यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुरालाई लुकाएर होइन, यो हाम्रो अधिकार हो, हामीले पाउनुपर्ने कुरा हो। यसको लागि लजाएर होइन, अगाडि आएर चाहिँ मेरो समस्या हो यो र मेरो अधिकार हो, मैले पाउनुपर्छ भनेर चाहिँ अगाडि आउनुपर्छ भनेर।
अनि आज यहाँ स्वास्थ्य शिविर भइरहेको छ, हजुरलाई कसले भन्यो?
हजुर, मेरो ज्वाइँले लिएर आउनुभएको, यहीँ ज्वाइँ हुनुहुन्छ।
हजुर।
हाम्रो जेसिआई सिमराको तर्फबाट हामीले गर्दै अब 4 बजीसम्म कार्यक्रमलाई पनि हामीले चाहिँ निरन्तर यहीँ बसेर चाहिँ उहाँहरूलाई पर्न सक्ने समस्याहरूमा चाहिँ त्यसलाई दृढ रूपमा चाहिँ सहयोग गर्दै अगाडि बढ्ने।
यहाँको जनतालाई, यहाँको समुदायलाई सकारात्मक र गुणात्मक स्वास्थ्य सेवा पुर्याइदिनु हुने भने मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, हार्दिक स्वागत छ। म प्रदीप गौतम। यति बेला म जीतपुरसिमरा उपमहानगरपालिका वडा नम्बर 15 डुम्बरबानामा आइपुगेको छु। आज 26औं अन्तर्राष्ट्रिय युवा दिवस, विशेष गरी यो वडा नम्बर 15 डुम्बरबानामा चाहिँ हामीले यो ब्यानरमा पनि देखिरहेका छौँ, अपाङ्ग मैत्री स्वास्थ्य शिविर यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी जानकारी तथा परामर्श दिने उद्देश्यका साथ नेत्रहीन युवा सङ्घको शाखा कार्यालय बाराले आज डुम्बरबानामा यो कार्यक्रम आयोजना गर्दैछ र पहिलो पटक यो स्थानीय तह, खास गरी जीतपुरसिमरा उपमहानगरपालिकासँगको सहकार्यमा यो कार्यक्रम यहाँ आयोजना गरिएको छ। यो कस्तो कार्यक्रम हो, किन आयोजना गरिएको छ भन्ने सन्दर्भमा हामी उहाँसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्ते, म ज्योति कुमारी झा। म अहिले नेत्रहीन युवा सङ्घ नेपालको एक्सन फर चेन्ज परियोजना अन्तर्गत जुन सिबिएम ग्लोबल डिसेबिलिटी इन्क्लुजन भन्ने युकेको संस्था हाम्रो पार्टनर हुनुहुन्छ, उहाँको एक्सन फर चेन्ज प्रोजेक्ट अन्तर्गत यौन तथा प्रजनन स्वास्थ्य अधिकार र उहाँहरूको अधिकारको बारेमा हामीले यो कार्यक्रम चलाइरहेको छौँ। यो 2023देखि अहिले 2025सम्म चल्ने परियोजना हो। यसमा खास गरी हामी अपाङ्गता भएका व्यक्तिहरूको यौन तथा प्रजनन स्वास्थ्य, उहाँहरूलाई गर्ने अभिभावकहरू र उहाँहरूको स्याहार गर्ने व्यक्तिहरूको लागि चाहिँ कसरी हामीले चाहिँ अपाङ्गता मैत्री गर्न सक्छौँ, स्वास्थ्य सेवाहरू, उहाँहरूको अधिकार के हो, त्यस सम्बन्धी काम गर्दै आइरहेको छौँ। त्यसमा पनि बारा जिल्लामा हामीले विभिन्न क्षेत्रमा काम गरे पनि हामी चाहिँ सबैभन्दा बढी चाहिँ अहिले जीतपुरसिमरा उपमहानगरपालिकामा काम गर्दैछौँ। हाम्रो अफिस पनि यहीँ सिमरामा रहेको छ।
भनेको यो किसिमको प्रोग्राम चाहिँ पहिलो पटक हजुरले गर्नुभयो?
यो किसिमको पहिलो पटकको कार्यक्रम गर्दैछौँ। यो स्वास्थ्य शिविर हामीले चाहिँ यहाँका व्यक्तिहरू हामीले चाहिँ बेसलाइन सर्वे गरेर नै गर्न लागेको हौँ। अपाङ्गता भएका व्यक्तिहरूमा चाहिँ प्रायःजसो महिनावारी सम्बन्धी महिलाहरूमा प्रब्लम र यस सम्बन्धी सामग्रीहरू जुन आइसी मटेरियलहरू छन् त्यो पनि अपाङ्गता मैत्री नभएको, उहाँहरूले खुलेर आफ्नो यौन इच्छाहरूको बारेमा भन्न नसकेको भएर चाहिँ हामीले काउन्सिलिङ पनि मेरी स्टोपसँग मिलेर काउन्सिलिङ र त्यो बाहेक पनि हाम्रा विभिन्न सिएसओहरू जस्तो रोट्र्याक्ट क्लब, जेसिआई, अपाङ्ग सेवा सङ्घ अनि त्यसपछि अपाङ्ग महिला सङ्घ, उहाँहरूसँग मिलेर चाहिँ सबैलाई कसरी चाहिँ हामीले इन्क्लुसिभ वेमा चाहिँ लान सक्छौँ। त्यही भएर हामीले यहाँ तिनवटा स्टलको चाहिँ डिभाइड गरेर गरेका छौँ। एउटा मेरी स्टोप्सको स्टल जुनमा हामीले काउन्सिलिङ प्रदान गरिरहेको छौँ टिनेजरहरूलाई, अर्को ओपिडी सर्भिसेस जुन डक्टरहरूले ओपिडी दिँदै हुनुहुन्छ उहाँ डक्टरहरूले चाहिँ पहिला नै कसरी सेवा दिने भनेर हामीसँग ट्रेनिङ लिइसक्नु भएको छ। र अर्को भनेको चाहिँ हाम्रो यहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ मटेरियल कसरी युज गर्ने भनेर पनि एउटा स्टल राखेर सिकाउँदै हुनुहुन्छ।
ओके, अब जस्तो बारा जिल्लाभित्र तपाईँले गतिविधिको कुरा गरिहाल्नुभयो, अन्य क्षेत्रमा चाहिँ तपाईँहरूले गतिविधि गर्दै आउनु भएको छ, जीतपुरसिमरा उपमहानगरपालिकाको हकमा पनि कार्यक्रम चाहिँ गर्दै आउनु भएको छ, तर यो किसिमको कार्यक्रम चाहिँ पहिलोचोटि आयोजना गर्नुभयो भनेर भन्नुभयो।
हजुर, यो किसिमको कार्यक्रम पहिलोचोटि।
कस्तो खालको रेस्पोन्स, कति सहभागी हुनुहुन्छ, कतिजना आइरहनु भएको छ आज, सहभागीको हिसाब के छ, कस्तो छ?
हाम्रो सहभागीहरू यो गर्मीको मौसम भएर पनि होला, उहाँहरू चिसोको टाइममा आउँछु भनेर पनि बस्नु भएको होला, हुनसक्छ। तर हामीले चाहिँ मिडियाहरूमा र व्यक्तिहरू जुन व्यक्तिहरू अपाङ्गता भएका संस्थाहरूबाट छन् उहाँहरूलाई चाहिँ भनेर नै अनि त्यसपछि प्रचार प्रसारमा लागेको थियौँ। अहिले चाहिँ हामीले हेर्दा गति बिस्तारै लिँदैछ। सम्भव त छ 4 बजेसम्म हामीले आफूले टार्गेट गरेको चाहिँ व्यक्तिहरू आउनुहुन्छ र आफ्नो सेवा लिएर चाहिँ जानुहुनेछ।
कुन कुन सेवाहरू आज तपाईँहरूले यहाँ दिनुहुन्छ, कस्तो खालको परामर्श हजुरहरूले चाहिँ यहाँ दिएर पठाउनुहुन्छ आज?
हामीले चाहिँ यता महिनावारीमा आएका समस्याहरू, पुरुषमा चाहिँ शीघ्र स्खलनको समस्या, उहाँहरूलाई चाहिँ पाठेघरमा केही प्रब्लम छ, ओपिडीसँग सम्बन्धित सबै सुविधाहरू र त्यो बाहेक चाहिँ मटेरियलहरू कसरी युज गर्ने भनेर चाहिँ हामी सेवा सुविधाहरू दिइरहेछौँ।
ओके, हुन्छ। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ यहाँहरूले गरिरहनु भएको गतिविधिसँगै आजको यो शिविरको सन्दर्भमा?
सबैजनालाई चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट हामीले स्वास्थ्यसँग सम्बन्धित कुरा, त्योभन्दा पनि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी कुरालाई लुकाएर होइन, यो हाम्रो अधिकार हो, हामीले पाउनुपर्ने कुरा हो, यसको लागि लजाएर होइन, अगाडि आएर चाहिँ मेरो समस्या हो यो र मेरो अधिकार हो, मैले पाउनुपर्छ भनेर चाहिँ अगाडि आउनुपर्छ भनेर भन्छु म।
हस्, महत्त्वपूर्ण समयको निम्ति धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, thank you.
नमस्ते बुवा,
नमस्कार, नमस्ते नमस्ते नमस्ते।
कताबाट आउनुभयो?
म घरैबाट आएको, घरबाट।
ठाउँ
ठाउँ पोता, वार्ड नम्बर 13 पोताबाट।
कताबाट आउनुभएछ? हजुर यहाँ के जाँच गर्न आउनुभयो?
यहाँ पुरै जिउ चेक गराउने हो।
अनि हजुरलाई कसरी थाहा भयो यहाँनिर स्वास्थ्य शिविर चलिरहेको छ?
बिहानै आएको थिएँ म 7 बजे 8 बजे, अनि आयो त यहाँनिर त 10 बजीतिर आउँछ यो स्वास्थ्य सेवा।
हजुर एक्लै आउनुभएको कि?
हजुर, एक्लै।
हजुर एक्लै आउनु भएको? ए भनेपछि हजुर अहिले लाइनमा हुन्छ, दर्ता गरिसक्नुभयो?
दर्ता गरिसकेको छु, दर्ता गरिसकेको छु।
हस् त, धन्यवाद। आमा नमस्ते,
नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ? कताबाट आउनुभयो हजुर?
हजुर,
कताबाट आउनुभयो?
यहाँ त 16 नम्बर पर, 16 नम्बर पर।
ए अनि आज यहाँ स्वास्थ्य शिविर भइरहेको छ, हजुरलाई कसले भन्यो?
हजुर, मेरो ज्वाइँले लिएर आउनुभएको, यहीँ ज्वाइँ हुनुहुन्छ।
हजुर यहाँनिर स्वास्थ्य शिविर भइरहेको छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, राम्रो लाग्यो, राम्रो।
अनि हजुर यहाँनिर के चेक गराउन आउनुभएको छ?
हजुर, सुगर प्रेसर भयो, अनि त्यहाँ बढेछ, ऊ रातिबाट एकदम ऊ भयो, बढी बढ्यो, अनि त्यहाँपछि रिङ्गटा लाग्यो भनेर अनि जचाउन आयो।
हजुरको नाम?
ठुली माया, ठुली माया।
माया।
नमस्ते, म जेसिआई सिमरा 2025 को महासचिव सुमित अधिकारी। आज यस कार्यक्रममा हाम्रो चाहिँ सह आयोजकमा चाहिँ हामीले भूमिका खेल्दैछौँ र बिहान 10 बजेदेखिको कार्यक्रमलाई हामीले 9:30 बजेबाटै आएर चाहिँ यहाँको व्यवस्थापन सबै कुरालाई चाहिँ हामीले आयोजक टिमलाई, ब्यान्डलाई चाहिँ हामीले सम्पूर्ण सहयोग गर्न सकिने सहयोग चाहिँ हाम्रो जेसिआई सिमराको तर्फबाट हामीले गर्दै अब 4 बजेसम्म कार्यक्रमलाई पनि हामीले चाहिँ निरन्तर यहीँ बसेर चाहिँ उहाँहरूलाई पर्न सक्ने समस्याहरूमा चाहिँ त्यसलाई दृढ रूपमा चाहिँ सहयोग गर्दै अगाडि बढ्ने अपेक्षाको साथमा चाहिँ हामी यहाँनिर छौँ। धन्यवाद।
नमस्ते, मेरो नाम Rotaract Anand Shah, Rotary Club of Simara 12 को यस वर्षको अध्यक्ष, रोटरी इयर 2024-25 को। आज यो कार्यक्रम हुँदै गएकोमा बायन नेपाल आयोजक हुँदै हामी रोटरी क्लब अफ सिमरा 12 सह आयोजक र यस कार्यक्रममा सहभागी भई आफ्नो रोगहरू के छ, आफ्नो स्वास्थ्य के कतिको छ भनेर थाहा पाइदिनुमा सबैलाई आबद्ध welcome गर्दछु। धन्यवाद।
हजुर नमस्ते, म शिवशङ्कर महतो, यस सहरी स्वास्थ्य प्रबन्धन केन्द्रको इन्चार्ज सिआई अधिकृत। म विगत 4 वर्षदेखि यो संस्थामा निरन्तर रूपमा काम गर्दै आएको छु। मेरो घर सिमरा हो। हजुर, एकदमै राम्रो यो खुसीको कुरा हो। यो नेत्रहीन युवा सङ्घले विगत 2023 देखि नै हाम्रो संस्थामा यहाँको जनतालाई, यहाँको के भन्छ अपाङ्ग तथा नेत्रहीन समाजका युवा युवतीहरूलाई स्वास्थ्य क्षेत्रमा राम्रो गुणात्मक सेवा प्रदान गर्दै आएको हामीले महसुस गरेका छौँ। र आज पनि यो अन्तर्राष्ट्रिय युवा दिवसको उपलक्ष्यमा यस्तो सशक्त सक्रिय भूमिका निभाउँदै दक्ष विशेषज्ञहरू ल्याउनु भएर यस भेगका जनताहरूलाई र विशेष गरेर अपाङ्ग, नेत्रहीन अथवा फरक क्षमता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवा, फरक क्षमता भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवा, गुणात्मक स्वास्थ्य सेवा प्रदान गर्ने हिसाबले जुन यो आजको जुन यो निःशुल्क स्वास्थ्य शिविर आयोजना गर्नुभएको छ, मैले के महसुस गरेँ भने यहाँको जनता र फरक क्षमता भएका व्यक्तिहरूको लागि एकदमै फलदायी, एकदम राम्रो उसमा सिद्ध भएको मैले महसुस गरेको छु। र यहाँहरूसँग यहाँ के भन्छ नेत्रहीन युवा सङ्घ लगायत यो सम्बन्धित निकायहरूलाई आगामी दिनहरूमा पनि यहाँहरूले यस्तै सक्रिय भूमिका निभाउँदै यहाँको जनतालाई, यहाँको समुदायलाई सकारात्मक र गुणात्मक स्वास्थ्य सेवा पुर्याइदिनु हुन भने मैले हार्दिक आभार व्यक्त गर्न चाहन्छु।